हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 जनवरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केट हेर्दाखेरि 6 पोइन्टले बढेको देखेको छ। तर ओभरअल चार्टमा हेऱ्यौँ भने चाहिँ हामीले हिजोको भन्दा चाहिँ 6 पोइन्टले बढेको हो, तर आजको ओपनिङबाट हेऱ्यौँ भने चाहिँ अलिकति मार्केट खसेको छ। त्यही भएर क्यान्डल चाहिँ आज रातो देखिन सक्छ, रातो प्याटर्नमा बनेको छ भने मार्केटमा चाहिँ हामीले नेप्सेमा हेऱ्यौँ भने चाहिँ नेप्सेमा चाहिँ ग्रिन सिग्नल देखाएर पोजिटिभ देखेको छ। हामीले हिजोको बेसिसमा हेऱ्यौँ भने चाहिँ मार्केट बढेको हो, तर आजको ओपनिङ बेसिसलाई लियौँ भने चाहिँ मार्केट अलिकति करेक्सन भएको हो। र ओभरअलमा हामीले भोल्युमसहित हेऱ्यौँ भने चाहिँ लगभग हिजो 6 अर्बको भोल्युम आएको थियो भने 6 अर्बभन्दा अलिकति बढीको भोल्युम आएको थियो। आज लगभग 14%ले, 14.5%ले भोल्युम चाहिँ डिक्रिज भएको छ र 5 अर्ब 38 करोडको भोल्युम आएको छ। र आज स्टार्ट ओपनिङ भएदेखि मार्केटमा अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसनै चलिरहेको थियो मार्केट ओपन हुने बित्तिकै, र त्यस पछाडि फेरि कन्टिन्यू डाउन ट्रेन्ड लास्ट यो 2 बजेकोतिर हुनसक्छ, 12 1 बजे, 1 बजेकोतिर पछाडि हेभी सेलिङ आएर करेक्सन भएको थियो। त्यस पछाडि फेरि बिस्तारै टाइम लिएर रिकभर भएर मार्केट चाहिँ लास्ट आवरमा चाहिँ अलिकति पोजिटिभ सिग्नल देखाएर क्लोज भएको छ। समग्रमा हामीले हेऱ्यौँ भने 125वटा कम्पनी बढेका छन् भने 108वटा कम्पनी खसेको छ र 10वटा अनचेन्ज छ। र बढेको कम्पनीहरूमा हामीले भने सर्किट लेभलमा कारोबार गर्ने कम्पनी कुनै छ भन्दाखेरि एसएपिडिबिएल छ, त्यस पछाडि न्यादीको छ, पिएमएलआईको छ, सिन्धु छ, एसएफसिएल भन्ने छ। जुन चाहिँ लो क्याप र अलिकति हाम्रो मार्केटमा चाहिँ हल्ला भइरहेछ, लो क्यापहरूमा चाहिँ अहिलेसम्म चाम रहिरहेको छ, फन्डामेन्टल्ली चाहिँ काम गरिरहेको छैन। कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई कारबाही गरेपछि पनि मार्केटमा लो क्यापहरू नै चलिरहेको छ अहिलेलाई। भनेपछि ठुलो इन्भेस्टरहरूले चाहिँ ब्याङ्किङ सेक्टरमा लगानी गर्न अहिले हाई क्यापमा लगानी गर्न उनीहरू खोजिरहेको छैनन् र बिस्तारै एकुमुलेसनै फेजमा छन् भनेर हामी त्यहाँबाट पनि भन्न सक्छौँ। अहिलेसम्म लो क्यापै चलिरहेको छ कि यो सेक्टरमा डिस्ट्रिब्युट भइसकेको छैन भनेर हामीले त्यो दुईवटा पर्सपेक्टिभ हुन्छ, त्यसबाट पनि बुझ्न सकिन्छ। लगभग सर्किट लेभलमा 9%भन्दा बढी कम्पनी, 9%भन्दा बढीले बढ्ने कम्पनीमा चाहिँ 5वटा कम्पनी छ। मिक्समा हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क, हाइड्रो अनि हाम्रो यो लाइफ इन्सुरेन्स, त्यस पछाडि फाइनेन्स, सबै सेक्टर नै माइक्रो फाइनेन्स, सबै ओभरअल सबै सेक्टरकै हाइएस्ट पर्सेन्टेज अनुसारले कारोबार भएको छ। र ट्रेडर किताको आधारमा हेऱ्यौँ भने पनि एमइएल छ, सास छ, त्यस पछाडि सिन्धु, एलएसएल चाहिँ यिनीहरू हाइएस्ट किताको साथ कारोबार भएको छ। र पिएमएलआईमा पनि राम्रो राइज देखेको छ। लाइफ इन्सुरेन्सले पनि राम्रो मोमेन्टम ग्यादर गर्न खोजेको र इन्सुरेन्स सेक्टरमा चाहिँ अब हाम्रो इन्सुरेन्स सेक्टरको सिजन आउन लागेको छ, किनभने सबै सेक्टरको अरू डिभिडेन्ड आइसक्यो, अब इन्सुरेन्सको पालो आउन लागेको भनेर भन्न चाहिँ सकिन्छ। किनभने इन्सुरेन्स राम्रो करेक्सन पछाडि बटमिङ फेजमा साइडवेज जोनमा बसेको सेक्टरहरूमा पनि हो। र हामीले 108वटा कम्पनी खस्दा सर्किट लेभलमा कुनै खसेको छ भन्दाखेरि दुईवटा कम्पनी चाहिँ सर्किट लेभलमा खसेको छ, एएनएलबी, त्यस पछाडि दोल्दी र बिइडिसी पनि लगभग 8%ले खसेको छ। त्यस पछाडि 2 दिन लगभग हिजो 10%ले खसेको थियो भने आज 6%ले खसेको छ युएलबिएसएल। तर किता चाहिँ एकदम थोरै कारोबार भएको छ। ओभरअलमा ट्रेडेड किताको आधारमा सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा चाहिँ जोशी छ र आरएचपिएल अनि एकेजिसिएल छ। र 10वटा कम्पनी चाहिँ अनचेन्ज छ, त्यसमा Asian life insurance, GHL, ILI, MEN, MLBL, MLBS अनि एनजिपिएल, एसबिएल, टिआरएच र अप्पर। एनजिपिएलको चाहिँ 1:1 राइट सेयरको हाम्रो मेरो सेयरमा आइसकेको छ। हजुरहरूको कसैको भर्नुपर्ने छ भने चाहिँ हजुरहरूले यसमा एप्लाई गर्न सक्नुहुन्छ, फेरि यो बिर्सिन सक्नुहुन्छ भनेर मैले एउटा सर्ट नोटिस पनि दिइहालेँ। र समग्रमा ट्रेड किताको आधारमा भन्दा पनि टर्नओभरको आधारमा हेऱ्यौँ भने चाहिँ सिन्धु सबैभन्दा धेरै टर्नओभर भएको छ र एसएडिपिएल सप्तकोशी, जुन चाहिँ अलिकति हाम्रो यो सिन्धुको के न्युज पनि आइरहेछ, प्रमोटरहरूले चाहिँ लगभग 60 रुपियाँमा बेच्न खोजिरहेको भन्ने न्युज पनि निकालेको छ। र पब्लिक सेयर चाहिँ 900मा कारोबार हुनु भनेको चाहिँ यसलाई चाहिँ अलिकति यो रिस्क जोनमै छ भनेर हामी त्यो पर्सपेक्टिभ, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ भन्न सक्छौँ। तर हजुरहरूले ट्रेडिङ सेटअप बनाएर किन्नुभएको छ भने चाहिँ हजुरहरूले त्यसमा मजाले ट्रेडिङ गर्न सक्नुहुन्छ। तर इन्भेस्टरहरूले चाहिँ अहिले सिन्धु एसएपिडिबिएलमा चाहिँ छिर्ने स्टकहरू चाहिँ यिनीहरू स्टक होइन भनेर हामी भन्न सक्छौँ। र ओभरअल हामीले सेक्टरल एनालाइज गऱ्यौँ भने ब्याङ्किङ सेक्टर बढ्न सकेको छैन। ब्याङ्किङ सेक्टर चाहिँ कन्टिन्युज फलमै देखिरहेछ। एक दिन बढेपछि रेगुलर 2 दिन खसिसकेको छ। अस्ति बढेको थियो, त्यसपछि यसमा 12वटा कम्पनी खसेका छन् भने सबैभन्दा धेरै पर्सेन्टले खस्नेमा चाहिँ सानीमा छ, त्यसपछि केबिएल छ र जम्मा 6वटा कम्पनी चाहिँ बढेका छन्।
इबिएल, एलएसएल, एमबिएल यिनीहरू बढेको छन् र एउटा कम्पनी चाहिँ अनचेन्ज भएको छ। ब्याङ्किङ सेक्टरको सपोर्ट देखियो भने चाहिँ नेप्सेमा राम्रै राइज निकाल्न सक्छ र नेप्सेले 2800 2900को यात्रालाई चाहिँ फेरि पनि यात्रा गर्न सक्छ भनेर भन्न सक्छौँ। तर ब्याङ्किङ सेक्टरमै सपोर्ट नदेखेको, हिजो हाइड्रो पावरले मजाले तानेको थियो, तर आज फेरि हाइड्रो पावरमा राम्रो करेक्सन आएर फेरि लास्ट आवरमा चाहिँ अलिकति बढेको छ। त्यो कारणले पनि हामी हाइड्रो पावरले चाहिँ मात्रै ब्याङ्क ओभरअल इन्डेक्सलाई माथि लान सक्ने सम्भावना चाहिँ नदेखेको कारणले ब्याङ्किङ सेक्टरमा चाम नआउन्जेलसम्म ओभरअल सेक्टर चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ अलिक कम भएर गएको छ। र ओभरअल हामीले आज सेक्टरल एनालाइसमा हेऱ्यौँ भने मिक्स रिजल्टै देखेको छ। दुई तिनवटा ब्याङ्किङ सेक्टर, त्यसपछि होटल सेक्टर र म्यानुफ्याक्चरिङ र अदर सेक्टर बाहेक अरू सबै सेक्टर चाहिँ बढेका छन्। र आज सबैभन्दा धेरै बढ्नेमा चाहिँ फाइनेन्स सेक्टर छ। हिजो चाहिँ फाइनेन्स सेक्टर त्यति धेरै एग्रेसिभ रूपमा बढेको थिएन आजको तुलनामा। हिजो अरू सेक्टरहरूमा राम्रो राइज देखिँदा पनि फाइनेन्समा देखेको थिएन, तर आज चाहिँ लास्ट आवरमा फाइनेन्समा बाइङ देखेको छ र लास्टमा अलिकति सेलिङ गरिरहेको छन् भनेर भन्न सकिन्छ। त्यही भएर अलिक टपमा पुगेको फाइनेन्स सेक्टरभन्दा जुन जुन बटममा छ त्योमा चाहिँ हजुरहरूले यो फाइनेन्स सेक्टरलाई चाहिँ हामी ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्छौँ, इन्भेस्टमेन्टको लागि चाहिँ फाइनेन्स सेक्टर त्यति उपयुक्त सेक्टर होइन। त्यो भएको कारणले ट्रेडिङ सेटअप बनेको छ र अलिकति लोमा आएको छ भने चाहिँ हजुरहरूले यसमा थोरै पर्सेन्टको चाहिँ गेन निकाल्न सक्ने सम्भावना पनि हुन्छ। अहिले ओभरअल फाइनेन्स सेक्टरको एनालाइज गर्दाखेरि हामी भन्ने छौँ। र समग्रमा आज सबैभन्दा कम बढ्ने सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर लगभग 0-0 पोइन्टले नै बढेको छ। ओभरअल सेक्टरलाई एनालाइज यति नै रह्यो। त्यसपछाडि हामी भोल्युमको आधारमा हेरौँ। भोल्युम चाहिँ कुन सेक्टरमा आयो भने हिजोभन्दा नेप्सेमा लगभग 14.5%को भोल्युम डिक्रिज भएको छ भने हाइड्रो पावर सेक्टरमा पनि डिक्रिज भएको छ। त्यही पनि डिक्रिज हुँदा पनि हाइड्रो पावर सेक्टरले ओभरअल नेप्सेमा 50%को भोल्युमलाई चाहिँ एक्वायर गरिरहेको छ। भनेपछि मान्छेहरूको पैसा चाहिँ हाइड्रो पावर सेक्टरमा मजाले छिरिरहेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। हाम्रो लगभग 12वटा 13वटा सेक्टर ओभरअल गर्दाखेरि 12-13वटा सेक्टरमा चाहिँ हाम्रो 50% पैसा चाहिँ हाइड्रोमा आउनु भनेको मान्छेहरूको चाम चाहिँ अझै पनि हाइड्रोमा बाँकी नै छ भनेर भन्न सकिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा त्यस पछाडि आएको छ, त्यस पछाडि फाइनेन्स, त्यस पछाडि माइक्रो ब्याङ्किङमा चाहिँ भोल्युम नआउने कारणले नै र हिजोको भन्दा घट्ने कारणले नै मोमेन्टम देखिरहेको छैन। ब्याङ्किङलाई चाहिँ अझै एकुमुलेसन बिस्तारै यही लेभलमा राखेर अथवा अलिकति तल ल्याएर एकुमुलेसन गर्ने उयसमा फन्डामा मान्छेहरू छन् र स्मार्ट मनीले चाहिँ ब्याङ्किङ सेक्टरमा एकुमुलेसन चाहिँ गरिरहेको छ भन्न सक्छौँ। ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने अहिले नै इन्ट्री गर्ने बेला चाहिँ होइन। र ओभरअल नेप्सेमा हामीले हेर्दाखेरि चाहिँ 2660को लेभललाई क्रस ओभर दिएर क्रस दिएर पोजिटिभ भाइब्स क्रिएट गर्न सक्यो भने चाहिँ हामी स्ट्रङ बुलिस र माथि अप ट्रेन्डको लागि चाहिँ रेडी हुन्छौँ। त्यो लेभललाई चाहिँ ब्रेक गर्न नसकेर तल जान सक्ने सम्भावना भयो भने चाहिँ अलिकति डेन्जर पोजिसनमा हुन्छ। हामी रिस्क फ्री भनेको चाहिँ हामी 2660लाई कटेपछि हुन्छ, जुन हाम्रो यो ब्रेकडाउन भएको थियो यो लेभललाई चाहिँ अप ट्रेन्ड माथि नलगुन्जेलसम्म हामी स्ट्रङ पोजिटिभ हुने सक्ने सम्भावना चाहिँ छैन मार्केटमा। र ओभरअल हामीले हेऱ्यौँ भने यो फर्स्ट ए वेभ आयो, पछाडि बी वेभ गयो, अब यो सी वेभको करेक्सन हो। सी वेभको करेक्सन कति लेभलसम्म आउन सक्छ भन्दाखेरि अहिले फर्स्ट आएर यो सेकेन्ड वेभ माथि गएको हो कि भनेर भन्न सकिन्छ, तर त्यसलाई चाहिँ कन्फर्मेसन भएको छैन। यही लेभलमा पनि सकिने सक्ने सम्भावना हुन्छ र योलाई बढेर माथि माथि भोल्युमसहित राइज देखाउन थाल्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्ने सम्भावना हुन्छ। त्यो नहुन्जेलसम्म चाहिँ हामी स्ट्रङ पोजिटिभ चाहिँ भएको छैनौँ। त्यो भन्दै गर्दा कुनै कुनै सेक्टरहरूमा बटमिङमा पुगिसकेको छ भने कुनै कुनै सेक्टर चाहिँ टप लेभलमा छ। त्यही भएर नेप्सेलाई टोटल्ली भन्दा पनि आफ्नो सेक्टर आफ्नो इन्भेस्टमेन्ट चाहिँ कुन सेक्टरमा बढी छ अथवा कुन सेक्टरमा छ त्यो सेक्टरको एनालाइस चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। कुनै कुनै सेक्टरमा चाहिँ सेक्टरको एनालाइस भन्दा पनि स्क्रिप्टको एनालाइसलाई ध्यान दिनुपर्ने हुन्छ, किनभने जुन सेक्टरमा चाहिँ अलिकति धेरैवटा स्टकहरू छन् त्यो सेक्टरमा चाहिँ स्टकको एनालाइस कम्पलसरी हुन्छ। र हामीले मार्केटमा भनिहाल्यो यो लेभल माथि गयो भने चाहिँ हामी स्ट्रङ पोजिटिभ हुन्छ। अहिले नै अलिकति पोजिटिभ सिग्नल चाहिँ देखिसकेको छ र क्रस ओभर पनि देखिसकेको छ। एक्सट्रिम अहिले बढिरहेको मार्केटमा हामी नेगेटिभ हुनु भनेको चाहिँ हामीले मार्केटलाई फ्लोभन्दा आउटफ्लोमा पर्फर्मेन्स गरिरहेको छ। हामी खोला एकतिर बगिरहेको छ भने अर्कोतिर मुभमेन्ट गर्नु भनेको चाहिँ हामीलाई घातक हुनसक्छ। अहिले चाहिँ मार्केट बढिरहेको छ, त्यही भएर हामीले बढिरहेको मार्केटमा चाहिँ पोजिटिभ फ्याक्टरहरू नै धेरै खोज्ने हो। सर्टेन पर्सेन्ट चाहिँ नेगेटिभ पनि हेर्नुपर्ने हुन्छ। नेगेटिभ भन्नाले अलिकति डाउन ट्रेन्डको सम्भावना पनि हुनसक्छ भनेर त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ सर्टेन हामीले लगभग 100%को हाम्रो साइकोलोजिकल एनालाइस छ भने अहिलेलाई 80% चाहिँ हामी पोजिटिभ अप ट्रेन्डकै हेरेको छौँ भने 20% चाहिँ कुनै इनकेस केही कारणले मार्केटमा फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन हुन्छ कि भनेर 20%को रिस्क जस्तो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यो भएर अहिले चाहिँ हामी पोजिटिभमै छौँ। मार्केट बढिरहेको बेला नेगेटिभ हुनुभन्दा पोजिटिभ हुनु नै राम्रो हुन्छ। र ओभरअलमा नेप्सेमा हिस्टोग्रामले क्रस ओभर दिइसकेको छ, त्यही भएर पोजिटिभ सिग्नल आउने सम्भावना चाहिँ बढेर गएको छ। र ब्याङ्किङ सेक्टरमा हामीले भन्दै आएको छौँ, यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी इन्ट्री गर्दैनौँ। ट्रेडर पर्सपेक्टिभ हामीसँग थोरै पैसा छ, तर जोसँग चाहिँ अलिक धेरै पैसा छ, जसले चाहिँ अलि लामो समयसम्म म होल्डिङ गर्छु र किन्नुपर्ने छ भने चाहिँ उहाँहरूले चाहिँ अहिले एकुमुलेसन जोनमा छ। मार्केटलाई चाहिँ डाउन ट्रेन्ड जस्तो कन्टिन्युएसन देखाएर एकुमुलेसनै गरिरहेको छ र हिस्टोग्रामहरू पनि पोजिटिभ सिग्नलमा भइसकेको छ। ब्याङ्किङ सेक्टरलाई चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट अलि लामो समयसम्म एकुमुलेसन जोनमा गएको छ भनेर हामी भन्न सक्छौँ र ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि इन्ट्री गर्छ। र हाइड्रो पावर सेक्टरमा नै हिजो ब्रेकआउट पछाडि हामीले यो लेभललाई ब्रेक गरिसकेपछि आज यो लेभल हाम्रो पुरानो टपको लेभलबाट चाहिँ अलिकति रिट्रेस आउन सक्छ भन्ने थियो। यसको इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दा पनि त्यही देखेको छ। आजको क्यान्डल चाहिँ अलि राम्रो क्यान्डल बनेको छ, ओभरअल ह्यामर क्यान्डल जस्तो बनेको छ। त्यही भएर अहिले नै नेगेटिभ सिग्नल चाहिँ देखेको छैन। यसले चाहिँ यो लेभलसम्म मार्केटले लान सक्छ हाइड्रो पावर सेक्टरलाई भनेर हामी भन्न सक्छौँ। र ओभरअल भोल्युम चाहिँ डिक्रिज हुनु भनेको चाहिँ अलिकति थोरै सर्टेन, अघि मैले भनेको थिएँ नि 20%को हो, त्यस्तो रिस्क चाहिँ देखिन सक्छ कि भन्ने छ। तर ओभरअल आत्तिहाल्नुपर्ने कन्डिसन छैन। मार्केटको मुभमेन्ट चाहिँ अप ट्रेन्ड मुभमेन्टै देखिरहेछ। अहिलेलाई सबभन्दा राम्रो चाममा देखिएको सेक्टरै हाइड्रो पावर सेक्टर हो, किनभने यसमा नेप्सेको 50%को भोल्युम पनि आएको कारणले हामी यसमा पोजिटिभ हुन सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले जुन यो पोइन्ट तानेको थियो त्यस लेभलबाट अलिकति करेक्सन देखिएको थियो र अलिकति पोजिटिभ सिग्नलहरू पनि हिस्टोग्रामबाट आउन सक्ने सम्भावना बढेको छ। र जुन आजको टप थियो त्यो लेभललाई ब्रेक गरेर गयो भने चाहिँ फेरि यसको मोमेन्टम अलि माथि नै जान सक्ने सम्भावना हुन्छ। यसमा चाहिँ अलिकति वाचमा राखेर जुन चाहिँ अलिकति बढिसकेको छ त्यो स्टिकभन्दा, जस्तै इक्जाम्पलको रूपमा हेऱ्यौँ भने एमएनबिबिएल, जिबिबिएल यिनीहरू अलिकति हाई क्याप डेभलपमेन्ट ब्याङ्कको हाई क्याप स्टकहरूमा चाहिँ हजुरहरूले इन्ट्री गर्नुलाई चाहिँ उपयुक्त समय हो भनेर भन्न सक्छौँ। त्यसमा चाहिँ इन्ट्री गर्नु, जस्तै ग्रिन डेभलपमेन्ट, सिन्धुबाट चाहिँ एक्जिट आउट नै अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। र फाइनेन्स सेक्टरमा कन्टिन्युस पछाडि लामो साइडवेज 3-4 दिनको साइडवेज पछाडि अपट्रेन्ड जस्तो अपट्रेन्ड मोमेन्टम आजको सेक्टरमा आज देखिएको छ र यसलाई चाहिँ एमएसिडीबाट क्रसओभर पनि आइरहेको छ। र अब हामी यसमा चाहिँ अलिकति पोजिटिभ सर्ट टर्मको लागि गेन निकाल्न सक्ने सम्भावना चाहिँ देखिएको छ फाइनेन्स सेक्टरमा। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने अहिले पनि हामी यसमा चाहिँ इन्भेस्टमेन्ट गर्दैनौँ। माथि गयो भने सेलिङ अपर्च्युनिटीको रूपमा पनि लिन सक्ने सम्भावना मार्केटमा बन्न सक्छ, तर अहिलेलाई चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म ट्रेडरहरू इन्ट्री गर्दैन, इन्भेस्टरहरूले चाहिँ एकुमुलेट गरिरहेको छ भनेर भन्न सकिन्छ। जब यसलाई चाहिँ ब्रेक गरेर माथि जान थाल्छ त्यस पछाडि चाहिँ स्ट्रङ भोल्युमसहित बाइङहरू पनि आउन सक्ने सम्भावना बढेर गएको छ। र अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट अलिकति धेरै किता किन्नु छ भने चाहिँ यो लेभलमा एकुमुलेसन गर्नुलाई एकदम राम्रो अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। त्यस पछाडि हामीले नन लाइफमा हेऱ्यौँ भने नन लाइफमा पनि पोजिटिभ सिग्नल देखिएको छ। र नन लाइफमा अलिकति नेगेटिभ फ्याक्टर भनेको चाहिँ माथि जाँदाखेरि भोल्युमहरू चाहिँ कम आइरहेको छ। यसलाई चाहिँ हामीले अलिकति नेगेटिभ भन्दा पनि अलिकति स्ट्रङ पोजिटिभ सिग्नल छैन भनेर भन्न सक्छौँ। तर ओभरअलमा नेप्सेमा नन लाइफमा चाहिँ अब किनभने इन्सुरेन्स सेक्टरको चाम आउन आँटेको छ, हामीले भन्दै आएको छौँ। इन्सुरेन्स सेक्टर लामो समयसम्म कन्सोलिडेट भएर साइडवेज जोनमा पनि बसिसकेको छ र करेक्सन पनि लगभग टाइम करेक्सन भइसक्यो, अलिकति थोरै प्राइस करेक्सन बाँकी थियो, तर यही लेभलबाट फर्किन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर अब ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि हामी इन्सुरेन्स नन लाइफमा पनि मजाले इन्ट्री गर्न सक्छौँ। लाइफमा पनि त्यही त्यही प्याटर्न देखिएको छ। लाइफमा लास्टमा राम्रो भोल्युम आएर लगभग हामीले हिजो के भनेको थियो भने यो हाम्रो डिसेम्बर 24को क्यान्डल छ, त्यसको टपलाई चाहिँ ब्रेक गरेर माथि नै क्लोज भयो भने चाहिँ हामी फेरि लाइफ इन्सुरेन्समा स्ट्रङ पोजिटिभ सिग्नल आउँछ भनेर भन्न सक्छौँ। अबको अहिलेलाई नै पनि लाइफ इन्सुरेन्सको सेक्टर हामीले लगभग यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना देखिएको छ। हाम्रो यो 23,000, 13,300, 400को लेभलसम्म चाहिँ त्यो लेभलमा चाहिँ कस्तो खालके प्याटर्न बन्छ त्यतिखेर डिसाइड गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हामी पोजिटिभ छौँ। र म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले बारम्बार भन्दै आएको छ, जबसम्म यो जोनमा खेलिरहन्छ तबलाई चाहिँ यसले इन्भेस्टरहरूले चाहिँ बाइङ अपर्च्युनिटी र एकुमुलेसन फेज चलिरहेको छ। ट्रेडरहरूले चाहिँ जब यो 7200लाई इन्क्रिज गरेर माथि जान थाल्छ त्यसबाट इन्ट्री गर्ने र यो लेभलभन्दा तल जान थाल्यो भने चाहिँ स्टप लस हन्ट हुन्छ र स्टप लस गर्नुपर्ने हुन्छ। त्यही भएर एकै दिनमा स्टप लस गर्नुभन्दा पनि मान्छेले तल ल्याएर स्टप लस हन्ट गराएर माथि लाने सम्भावना पनि हुनसक्छ। त्यही भएर यसलाई चाहिँ साइडवेज छ। अहिलेलाई इन्ट्रीको लागि भन्दा पनि वेट एन्ड वाच, हजुरसँग छ भने चाहिँ वेट एन्ड वाच बस्नु होला र छैन भने चाहिँ हजुरहरूले यसलाई ब्रेक गरिसकेपछि मात्रै इन्ट्री गर्नु होला। इन्भेस्टमेन्ट फ्याक्टर पनि हाम्रो ब्रेकआउट भइसकेको छ, ब्रेकआउट पछाडि रिट्रेसमेन्ट पनि आएको छ। अब भोलिदेखि अप ट्रेन्ड सिग्नल देखाउन थाल्यो भने चाहिँ हामी फेरि यसमा पनि पोजिटिभ हुन्छौँ। अहिले पनि पोजिटिभै छौँ, तर यसलाई चाहिँ स्ट्रङ बाइङहरू चाहिँ जब अब भोलि अप ट्रेन्ड जान थाल्यो भने चाहिँ हामी यसमा फेरि इन्ट्री गर्ने हुन्छौँ इन्भेस्टमेन्ट सेक्टरमा। ओभरअल डेभलपमेन्ट ब्याङ्कको इन्ट्राडेमा चाहिँ हामीले त्यही भने अलिकति करेक्सन आएको थियो। डेभलपमेन्ट ब्याङ्कलाई डिटेल रूपमा हेर्दाखेरि चाहिँ करेक्सन प्याटर्न देखिरहेछ, यहाँनिर बाइङ आएर लास्टमा फेरि पिकअप गरेको छ। त्यही भएर त्यति पोजिटिभ चाहिँ हामी डेभलपमेन्ट सेक्टरमा भइसकेको छैनौँ, जुनको चाहिँ बढिसकेको छ, तर जसको चाहिँ बढेको छैन त्यसमा चाहिँ हामी स्ट्रङ पोजिटिभ छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्दै जानु होला, कमेन्ट गर्नु होला। कमेन्ट गरेको स्टक हामी डिटेल रूपमा फ्राइडेको भिडियोमा लिएर आउनेछौँ र यो विकको विकली प्याटर्न भिडियो पनि हामी फ्राइडे लिएर आउनेछौँ। र मार्केटमा किप इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ पनि भन्न चाहन्छु। हस्, thank you.